मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ। त्यो हिम्मत मङ्गल थापाले राख्छ।
त्यसो भए साहेब।
युवा सङ्घ नेपालले घिसार्छ, कटघरामा उभ्याउँछ, जवानहरूलाई मार्ने, प्रहरीका हतियारहरू खोस्ने यस्ता तत्त्वहरूदेखि नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल डराउँदैन। हामी अध्ययन गरेर नेपालको राजनीतिमा सरिक भएका युवा हो। हामीलाई देशको माया छ, राष्ट्रको माया छ। आज साहेब, हामी विधिको शासन मान्ने हो नि त।
किन आउनु भयो?
पहिला पहिला त कानुनी राज्यको स्थापित गर्ने कम्युनिस्ट पार्टीको कार्यकर्ता हो हामी। कम्युनिस्ट सोसाइटी कस्तो हुन्छ, कम्युनिस्ट कल्चर कस्तो हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। पहिला हामी संविधानका अङ्गहरूलाई मान्छौँ, कानुनलाई मान्छौँ, प्रहरीलाई मान्छौँ। यदि हाम्रो शान्तिपूर्ण तरिकाले दिएको निवेदनलाई कथाकथित रूपमा त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भने राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ, कटघरामा उभ्याउँछ। हामी विधिको शासनमा विश्वास गर्ने मान्छे हौँ हामी। मङ्गल थापा एउटा व्यक्ति भनेर राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको एउटा सदस्य बन्दैछ। हामी विश्वविद्यालयमा मास्टर डिग्री एमफिल गरेर पिएचडी स्कलर लेभलका एउटा विद्यार्थी हौँ। हामी भन्न चाहन्छौँ, मुलुकमा अराजकता मचाउन पाइँदैन। विधिको शासन मान्नुपर्छ, लोकतन्त्रलाई मान्नुपर्छ। हिजो सोभियत सङ्घ भन्दाखेरि लेनिनले अमेरिकी साम्राज्यवादका विरुद्धमा यसरी गाली गरेको भए उसको त्यो रसिया देश भन्ने देश बन्थ्यो।